Falls into the sky. The summer was alive, going to the end of time. I can see the deadline.
नमस्ते and welcome back to my channel. आज मैले यो खसीको भुटुवा आफैले बनाएको अनि यो मुस्ताङको दाल अनि यो अचार पनि अस्ति यतिकै खाएको थियो। आज चाहिँ नि यसको अचार बनाइसकेँ मैले। अब म सुरु गर्दैछु। तातो भुटुवा, जस्ट वेट। आफ्नै हातले बनाएको, आफूलाई यस्तो मिठो लाग्यो, जादु। धेरै भात देखेर भातै नभन्नु होला है, अब के गर्ने, अब खाइन्छ धेरै। भुज्जो रेखाको अचार, पिरो।
पिरो बट टेस्टी। खाना तातो भएर गर्मी भएर एसीले पनि काम गरेन। मेरो त
मासुहरूमा त भुटुवा एकदम फेभरेट हो क्या फेरि। खुर्सानी खाने बानी छ, हरियो खुर्सानी। तातो, पिरो, मिठो। मुही छाँच।
पसिना लास्ट आयो तातोले।
अब भुटुवासँग मात्रै खान्छु। अब रगत हालेको भुटुवा। निल्नै मन लाग्छैन, यस्तो स्वादिष्ट, चपाइराख्नु मन लाग्छ। भुटुवा खानु त मन लाग्छ, तर मलाई बाहिर खानु मन लाग्दैन। आफै सफा गर्ने, एकदम सफासँग। तातो भएर नि खानु सकेन, पिरो। यो दाल मुस्ताङको दाल हो, लास्ट दामी हुन्छ, थकाली होटेलहरू हुन्छ, तर थकाली होटलको दालभन्दा कम छैन, मिठो होला अझै। यसले बनाएको यो हातले। जिम्बुले झानेको लास्ट दामी। अचार लास्टै पिरो, तर लास्ट मिठो छ फेरि। यो चाहिँ नि 2-4 महिना केही पनि हुँदैन। लास्ट दामी लाग्यो कि। गर्मी प्लस पिरोले पसिना निस्क्यो, हेर्नुहोस् त। यो अर्ग्यानिक धनियाँ पनि यस्तो स्वादिष्ट, धनियाँले पनि स्वाद। यस्तो पिरो, मासुमा पनि खुर्सानी टन्न हालिदिएको। आज त लास्ट एसी 16मा लाग्छ, त्यही पनि यस्तो पिरो बनायो।
कुरकुरे हड्डी।
खुर्सानी यतिको खानुभन्दा अचारमा झन् पिरो लाग्यो।
म त यो मासुमा हाल्ने मसला पनि बजारबाट किनेर ल्याउँछु, जिरा धनियाँ जे पनि, अनि सबै आफै बनाउने, आफै पिनेर। म त्यस्तो कहिले पनि बजारको किनेर पाउडर ल्याएर म पकाउँदिनँ, युज गर्दिनँ। किम्ची। पसिना भी आ रहा है, नाक से सियान भी आ रहा है।
लास्टमा खुर्सानी अलिकति निल्न सकिनँ। मैले आफैले बनाएको आफूलाई एकदम मिठो लाग्यो। तपाईँहरू मेरो खाना हेरेर एकदमै थुक निल्नु होला। धन्यवाद सबैजनाले हेरिदिनु भयो। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।